आउँदै गरेको मदर्स डेमा यदि हजुरहरूले आफ्नो मम्मीको लागि केक बनाउन चाहनुहुन्छ भने आजको यो भिडियो रेसिपी हजुरहरूको लागि। आजको यो केकको रेसिपी चाहिँ एकदमै ट्राई एन्ड टेस्ट रेसिपी हो। त्यही भएर यदि हजुरहरूले कहिले पनि केक बनाउनु भएको छैन भने पनि भिडियोलाई फुल वाच गरेर ट्राई गर्नुभयो भने फर्स्ट टाइममा नै पर्फेक्ट बनाउन सक्नुहुनेछ। तर भिडियोलाई स्किप नगरी ध्यानपूर्वक हजुरहरूले स्टेप बाई स्टेप चाहिँ फलो गर्नुपर्ने हुन्छ। आउनुहोस्, आजको भिडियो रेसिपी चाहिँ म फटाफट सुरु गर्न जाँदैछु है त।
केक बनाउँदा सबैभन्दा सुरुमा गर्नुपर्ने काम भनेको केक टिनलाई ग्रिस गर्नु हो। मैले चाहिँ यहाँ केक टिन लिएकी छु। हजुरहरूसँग केक टिन छैन भने स्टिलको अथवा एल्युमिनियमको यस्तो फराकिलो भाँडा अथवा कुनै पनि ठुलो खालको कचौरा लिन सक्नुहुनेछ केक बनाउनको लागि। अब यो केक टिनलाई चाहिँ हामीले राम्ररी तेलले ग्रिस गर्ने, त्यसपछि हामीले यसमा बटर पेपर राख्नुपर्ने हुन्छ। बटर पेपर नभए व्हाइट पेपरलाई यसरी सर्कल सेपमा काटेर पनि यसमा हामीले लगाउन सक्छौँ। पेपरको माथिबाट पनि राम्ररी तेलले ग्रिस गरिसकेपछि हाम्रो केक टिन चाहिँ रेडी हुन्छ। अब पालो आयो केक बनाउने भाँडालाई प्रिहिटेड गर्ने। मैले चाहिँ केक बनाउनको लागि एउटा कडाई लिएकी छु। हजुरहरूले प्रेसर कुकर पनि लिन सक्नुहुनेछ, तर भाँडा चाहिँ हजुरहरूले पुरानो खालको लिनुहोला, नयाँ नलिनुहोला। अब यो कडाइमा मैले नुन राखेकी छु। नुन चाहिँ हामीले 2-3 पटक युज गरेको हुनाले यो चाहिँ हल्का डाग देखिएको छ। यो नुनलाई हजुरहरूले फेरि पनि स्टोर गरेर राखेर नेक्स्ट टाइम केक बनाउँदा युज गर्न सक्नुहुनेछ। अब नुनको माथि हामीले एउटा स्ट्यान्ड राखेका छौँ। स्ट्यान्ड नभए यस्तो सानो खालको प्लेट पनि हजुरहरूले राख्न सक्नुहुनेछ। अब यसलाई कभर गरेर सानो आगोमा हामीले चाहिँ यसलाई तताउनको लागि राखिदिने। अब चाहिँ म केकको स्पन्ज बनाउन जाँदैछु। केकको स्पन्ज बनाउँदा हामीले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि सबै सामग्रीहरू मेजरमेन्ट गरेर नै राख्नुपर्ने हुन्छ। तर हामीहरूसँग चाहिँ बेकरीवाला जस्तो मेजरमेन्टको टुल्स कप्सहरू हुँदैन। त्यही भएर मैले चाहिँ घरको चिया पिउने कप र खाना खाने जुन चम्चा छ नि त्यहीबाट मेजर गरेर हजुरहरूलाई सबै सामग्री देखाउँदैछु, ताकि हजुरहरूले केक बनाउँदा कति पनि गाह्रो नहोस् भन्नको लागि। अब एउटा ठुलो खालको हामीले बाउल लिने, त्यसमा ठिक आधा कप नै हामीले दही एड गर्दैछौँ। दही चाहिँ अमिलो हुनु हुँदैन, यो कुराको चाहिँ विशेष ध्यान दिनुहोला। त्यसै गरी ठिक आधा कप नै हामीले यसमा रिफाइन ओइल राख्दैछौँ। हजुरहरूले सनफ्लावर तेल पनि राख्न सक्नुहुनेछ, तर तोरीको तेल चाहिँ नएड गरिदिनु होला। त्यसै गरी 1 कप नै हामीले यसमा पिसेको चिनी पनि मिसाउन जाँदैछौँ। त्यसै गरी आधा चम्चा म चाहिँ यसमा कफी पाउडर एड गर्दैछु।
चक्लेट केकमा कफी पाउडर राख्नाले एकदमै राम्रो फ्लेभर ल्याउँछ। यदि हजुरहरूसँग कफी पाउडर छैन भने स्किप गर्दा पनि फरक चाहिँ पर्दैन। साथै मैले यसमा 1 चम्चा भनिला एसेन्स राखेँ अनि सबै कुरालाई हामीले राम्ररी मिक्स गरिदिने। लगभग 4-5 मिनट जति मिक्स गरिसकेपछि यो यतिको देखिन्छ। ल हेर्नुहोस् त, सबै कुरालाई राम्ररी मिक्स गर्नु एकदमै जरुरी छ। सबै कुरालाई मिक्स गर्दाखेरि यो यतिको क्रिमी देखिन्छ। त्यसपछि हामीले यसको माथि एउटा चाल्नो राख्ने। चाल्नोमा मैले ठ्याक्कै 2 कप जति चाहिँ मैदा एड गर्न जाँदैछु। मैदा पनि मैले कपको माथिसम्मै लेबल गरेर नै राखेकी छु। पहाड बनाएर चाहिँ सबै कुरालाई राख्नु चाहिँ हुँदैन, लेबल गरेर नै हामीले सबै कुरा राख्दैछौँ। यसमा 3 चम्चा जति लेबल गरेर नै मैले यसमा कोको पाउडर पनि मिसाएँ। 1 चम्चा लेबल गरेर नै बेकिङ सोडा, 2 चम्चा लेबल गरेर बेकिङ पाउडर। जति कप हामीले मैदा राख्ने त्यति चम्चा नै हामीले चाहिँ बेकिङ पाउडर राख्नुपर्ने हुन्छ अनि जति मैदा त्यसको ठिक आधा बेकिङ सोडा राख्नुपर्ने हुन्छ। सबै कुरालाई राम्ररी चाल्नुले चालिदिने। यसरी छान्नाले केक चाहिँ हाम्रो एकदमै स्पन्जी बन्छ। अब ठ्याक्क 1 कप जति मैले दुध लिएकी छु। अब थोरै थोरै दुध राख्दै यो ब्याटरलाई राम्ररी मिक्स गर्ने। तर हामीलाई टोटल 1 कप दुध चाहिँ यसमा ठिक्कै लाग्छ, तर राख्दाखेरि चाहिँ थोरै थोरै राख्दै मिक्स गर्दै जानुपर्ने हुन्छ, ताकि ब्याटर चाहिँ हाम्रो लम्स फ्री बनोस् भन्नको लागि। एकैपटकमा सबै दुध राख्यो भने यसमा डल्लो पर्न सक्छ, त्यही भएर थोरै थोरै दुध राख्दै मिक्स गर्दै जाने। यो केकको ब्याटर बनाउँदा मलाई चाहिँ ठ्याक्कै 1 कप दुध पुरै लागिसक्यो। अब 1 पिन्च जति चाहिँ म यसमा नुन पनि एड गर्दैछु, ताकि यसको फ्लेभर एकदमै मिठो आओस् भन्नको लागि। नुन राख्नाले केक नुनिलो भने हुँदैन, फ्लेभर ब्यालेन्स चाहिँ गर्छ। अब केकको ब्याटरलाई हामीले राम्ररी मिक्स गरिदिने। यसको फाइनल कन्सिस्टेन्सी चाहिँ कस्तो छ म हजुरहरूलाई देखाउन जाँदैछु, हजुरहरूले ध्यानपूर्वक हेर्नुहोला। ल हेर्नुहोस् है, केकको ब्याटर धेरै पातलो पनि हुनु हुँदैन, धेरै गाढा पनि हुनु हुँदैन। रिबन कन्सिस्टेन्सीको ब्याटर चाहिँ हामीले रेडी गर्नुपर्ने हुन्छ, जसरी मैले रेडी गरेँ। हजुरहरूले मैले बताए अनुसारको सबै सामग्रीहरू मेजर गरेर राख्नुभयो भने हजुरहरूले ध्यान दिनै पर्दैन हाम्रो ब्याटर ठिक छ कि छैन भनेर। यो चाहिँ एकदमै पर्फेक्ट मेजरमेन्ट चाहिँ मैले हजुरहरूसँग सेयर गरेकी छु। अब यो ब्याटरलाई हामीले केक टिनमा एड गरिदिने अनि 2-3 पटक चाहिँ ट्याप गरिदिने। त्यसपछि हामीले चाहिँ यो ब्याटरलाई प्रिहिटेड कडाइमा एड गरिदिने अनि सानो आगोमा नै मैले चाहिँ यसलाई ठ्याक्क 45 मिनट जति चाहिँ पकाएकी छु। केक पाक्न कति समय लाग्छ भन्ने कुरा चाहिँ हामीले युज गरेको भाँडा अनि ग्यासको फ्लेम कतिको हाई अथवा सानो छ भन्ने कुरामा डिपेन्ड गर्छ। सबै ग्यासको फ्लेमको तापमान चाहिँ अलग अलग हुने भएको कारणले समय चाहिँ अलि अगाडि पछाडि चाहिँ हुन सक्छ। यो केक मलाई पकाउनको लागि ठ्याक्क 45 मिनट लागेको छ। हजुरहरूले एकपल्ट 30 मिनटपछि यो केकलाई चेक गर्नुहोला पाक्यो कि पाकेन भनेर। तर केक बनाउँदा एउटा कुरा चाहिँ हजुरहरूले अवश्य पनि ध्यानमा राख्नुहोला। केक राखिसकेको 20 मिनटभन्दा पहिला हजुरहरूले यो केकलाई खोलेर चेक नगर्नुहोला। यदि 20 मिनटभन्दा पहिला हजुरहरूले केकलाई खोल्नुभयो भने केक चाहिँ जति पकाउँदा नि पाक्दैन। त्यही भएर चेक गर्नु छ भने 30 मिनटपछि नै चेक गर्नुहोला है त। केक चाहिँ हाम्रो पाकिसकेको छ। यसलाई मैले कडाइबाट झिकेर बाहिर राखेँ अनि यसलाई रुमालले छोपेर सेलाउनको लागि राख्दैछु। त्यसपछि अब चाहिँ हामी चक्लेट गनास बनाउनतिर लागौँ। चक्लेट गनास बनाउनको लागि मैले एउटा ससप्यानमा 1 कप नै चिनी एड गरेँ। त्यसै गरी 4 चम्चा चाहिँ म यसमा कोको पाउडर युज गर्न जाँदैछु। त्यसै गरी लेबल गरेर 1 चम्चा चाहिँ हामीले यसमा कर्नफ्लोर मिसाउने अनि ठ्याक्क 1 कप दुध एड गर्ने। दुध पनि हामीले एकैपल्ट सबै राख्नु हुँदैन, थोरै थोरै दुध राख्दै राम्ररी मिक्स गर्दै जाने। एकैपल्ट पुरा दुध राख्नाले यसमा लम्स पर्न सक्छ, त्यही भएर हामीले थोरै थोरै दुध राख्दै यसलाई राम्ररी मिक्स गर्ने। त्यसपछि नै हामी यसमा बाँकी रहेका दुधलाई एड गर्दैछौँ। सबै दुध एड गरिसकेपछि राम्ररी मिक्स गरौँ अनि मिडियम हिटमा हामीले यसलाई ग्यासमा बसाल्ने पकाउनको लागि। अब यसलाई हामीले बेला बेलामा चलाउँदै पकाउँदै जाने जबसम्म यो एकदमै गाढा हुँदैन। यसलाई चाहिँ चक्लेट गनास भनिन्छ। चक्लेट गनास बनाउनको लागि मार्केटमा पाइने डार्क चक्लेट कम्पाउन्ड ल्याएर पनि हामीले बनाउन सक्छौँ, तर त्योभन्दा पनि सजिलो अनि बजेटमा चाहिँ यो मैले बनाएको जसरी गनास चाहिँ हो। यसले पनि मिठो फ्लेभरै ल्याउँछ, चक्लेट राखेको जस्तै फ्लेभर आउँछ, त्यसमा चाहिँ टेन्सनै लिनु पर्दैन। तर हामीले यसलाई चाहिँ राम्ररी पकाउनु पर्छ। यो जबसम्म राम्ररी गाढा हुँदैन तबसम्म हामीले मजाले पकाउने। हजुरहरूले देख्न सक्नुहुनेछ यो कतिको गाढा भएको छ भनेर। चम्चामा चाहिँ यो मजाले कोट भइसकेको छ, यतिको गाढा चाहिँ हामीले बनाउने। यो गनास रेडी भइसकेपछि लास्टमा 1 चम्चा चाहिँ म यसमा रिफाइन्ड ओइल राख्न जाँदैछु अनि तेललाई गनासमा राम्ररी मिक्स गरिदिने अनि 1-2 मिनट जति अझ पकाइदिने। त्यसपछि हामीले यसको हिट अफ गरेर यो गनासलाई सेलाउनको लागि राखिदिने। ल हेर्नुहोस् त, मैले हिट पनि अफ गरिसकेँ। अब यो गनासलाई हामीले मजाले सेलाउनको लागि राखिदिउँ। यता हाम्रो केक पनि सेलाइसकेको छ। अब यसलाई चाहिँ केक टिनबाट हामी झिकौँ। केक निकाल्नुभन्दा पहिला यसरी छुरीले यसरी चारैतिर स्क्रैच गरिदिने, त्यसपछि एउटा प्लेटलाई उल्टा गरेर यसको माथि फर्काइदिने अनि केक टिनको माथि 2-3 पल्ट ट्याप गरेपछि यो इजिली निस्किन्छ। अब यो बटर पेपरलाई पनि हामी रिमुभ गरौँ। ल हेर्नुहोस् त, हाम्रो यो केक स्पन्ज कस्तो मजाको स्पन्जी बनेको छ अनि एकदमै मिठो पनि बनेर रेडी भएको थियो। ल हेर्नुहोस् त, हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ हाम्रो केक स्पन्ज चाहिँ कस्तो मजाको स्पन्जी बनेर रेडी भएको छ। अब चाहिँ पालो आयो केकलाई डेकोरेट गर्ने। सुरुमा एउटा टुथपिक लिएर चारैतिर यसरी घोपिदिनु होला। हजुरहरूले फोकले पनि घोप्न सक्नुहुनेछ। त्यसपछि यसको माथिबाट चाहिँ हामीले चिनी पानी यानि कि सुगर सिरप लगाउनु पर्ने हुन्छ। यसरी सुगर सिरप लगाउनाले यो चाहिँ एकदमै मोइस्ट केक बन्छ, मतलब खाँदाखेरि ड्राई लाग्दैन। जुन चाहिँ बेकरीहरूमा मोइस्ट केक हुन्छ नि सेम त्यस्तै लाग्छ। त्यही भएर यसको माथिबाट चाहिँ हजुरहरूले यो सुगर सिरप चाहिँ अवश्य पनि लगाउनु होला। त्यसपछि यो केकलाई मैले यस्तो जालीवाला भाँडाको माथि राखेँ अनि यसको माथिबाट चाहिँ हामीले अहिले भर्खर रेडी गरेर राखेको गनासलाई एड गरौँ। हाम्रो केक पनि एकदमै चिसो छ अनि यो गनास पनि चिसो छ। त्यसपछि हामीले यसको माथिबाट यसरी यो गनासलाई यसरी पोर गर्ने अनि चारैतिर घुमाउँदै यसरी सबै केक चाहिँ कभर हुने गरेर लगाउनु पर्ने हुन्छ। यदि कतै लागेको छैन भने यसरी चम्चाले पनि हजुरहरूले लगाउन सक्नुहुनेछ। गनास लगाइसकेपछि केकमा हामीले कम्तीमा पनि 10-15 मिनट जति चाहिँ यसलाई फ्रिजमा राख्नुपर्ने हुन्छ। फ्रिजमा राखिसकेपछि मैले यसलाई बाहिर निकालेर राखेकी छु। अब यसलाई चाहिँ हामीले हल्का डेकोरेट गरौँ। यसको माथि चाहिँ मैले स्न्याकर लगाएकी छु अनि 2-3 वटा चेरी पनि म यसमा राख्न जाँदैछु।
अनि मसँग गोल्डन कोटेड भएको केही मिश्रीहरू पनि छ, त्यो पनि म यसरी राख्दैछु। हजुरहरूसँग जे छ त्यसले हजुरहरूले डेकोरेट गर्नुहोला। यदि केही पनि छैन भने गनास मात्र एड गरेर पनि हजुरहरूले यसलाई सर्भ गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त कस्तो राम्रो हाम्रो केक देखेको छैन त। 100% बजारको जस्तै नभए पनि 80% त बजारको जस्तै लागिरहेको छ होइन त। हजुरहरूले पनि एकपल्ट अवश्य पनि यो केकको रेसिपी ट्राई गर्नुहोला। अनि हजुरहरूलाई कस्तो लाग्यो त अवश्य पनि मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। फेरि पनि म हजुरहरूको सामु यस्तै सजिलो, मिठो र नयाँ नयाँ रेसिपी लिएर आउने बाचा गर्दै अर्को भिडियोमा अवश्य पनि भेट्नेछु। तबसम्मको लागि बाई बाई, टेक केयर। अनि हजुरहरूले मलाई यति धेरै माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति लामो भिडियो भएको कारणले मेरो बकबक सुनेर हजुरहरू पनि पाकिसक्नु भएको होला, त्यही भएर अहिले चाहिँ बाई बाई गर्दैछु है त।